त्यत्तिकै घुम्न गइरहेको त पा मरिरहेको अब तर। के हो यार, एउटा माछा। ओए, भात। गुड मर्निङ गाइज सबैजनालाई। सो सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। सो न्यू डे न्यू ब्लगमा चाहिँ सबैलाई स्वागत छ। सो अनि म चाहिँ हिजो बेलुकीतिर गोठतिर आएर बसेको थिएँ होइन, मस्त निद लाग्यो यार। आमा हिजो बेलुकी यस्तो त्यो कुहिरो लाएर है, त्यो राति 1 बजीतिर उठेर यस्तो यस्तो गर्न निस्केको थिएँ कि, अनि यस्तो निस्केको त लस पारामा कुहिरो लागिरह यस्तो दामी देख्न पाइयो होइन। सो अहिले चाहिँ यता खोलातिर मुख धुन चिसो पानीले च्याप्प मुख धुँदा त ओए के हो। सुपर क्या झन्। ओहो नाक त झरो के यार। नाक झरो, नाक झरो, नाक झरो, नाक झरो। युनिक पारामा युनिक तरिकाले पोख्नुपर्छ कि फेरि। सो यतातिर चाहिँ बुवाले भैँसीलाई खोली पुगाउने हुनुहुन्छ होइन। खोलीलाई एकछिन साइड लगाइदिनु पर्ने हुन्छ, हात ताप्नु पर्ने हुन्छ यहाँ। हट। कति जाडो हो। हिजो चाहिँ म र बुवा चाहिँ यहीँ सुतेको होइन लस्स पारामा। फेरि चाचो त्यही राखिदिनु पऱ्यो नि त हल्का खाइदिनु। हिजो चाहिँ त्यही सुतेको होइन। आमा यस्तो मजा आयो। अहिले चाहिँ म अब हिजो पासा थाप्दै थियो होइन बेलुकी आएर, अनि सो त्यही हेर्न जाँदैछु। नजिकै छ खोला चाहिँ, गोठदेखि धेरै टाढा छैन, यस्तो कुदेर नि म पुग्न सक्छु कि हेर्न। कति मिनट? 7:03 है। यस। यस्तो कुलै कुलो है, कुलै कुलो नि दौडिन सक्छु म फेरि। बानी परिसक्यो क्या यार, कुलो कुलो नि दौडिन। ओइ ओइ। यो त मेरो मर्निङ वाक हो, मर्निङ वाक गाइस। यहाँ चाहिँ एउटा नयाँ गोठ बनिरहेको छ अहिले। यो चाहिँ ट्याङ्की हो। ल गाइस, म चाहिँ खोलामा आइसकेँ, देख्न सक्नुहुन्छ। म चाहिँ अहिले खोलामा आइसकेँ। सो यहाँको पासा चाहिँ हराइसकेको छ एउटा। सो मैले चाहिँ हिउँमा थापिदिएको थिएँ पासा है। Oh my God. सास फुल्यो त्यसका बाद। त्यो पासा चाहिँ एउटा यहाँ थाप्दैछु, त्यो उता होइन। सो अब चाहिँ म लस्स पारामा हेर्छु है। तपाईँहरूलाई चाहिँ म परेको परेको पासाको मात्र देखाउने छु, त्यो नपरेको पासाको म त्यस्तो देखाउनेवाला छैन होइन, किनभने तपाईँलाई हेर्नलाई मजा आउँदैन नि त नपरेको पासामा, त्यो गर्दाखेरि है। ल गाइज, के हो यार, एउटा माछा परेन त यार, यत्रो पासा थापिसकेँ अन्त यत्रो निकालिसकेँ यार, एउटा माछा परेन यार, कस्तो थाहा भयो कि मेरो छि। सो यहाँ चाहिँ म एउटा पासा निकाल्दैछु होइन, फेरि यहाँ अर्को अब हेरौँ है, यहाँ परे परे होइन, फेरि यहाँ त पर्न पर्ने हो त यार, यस्तो पासा पनि परेन भने त पर पर ठुक्क के भएको कि के भएको, हालिदिउँ क्या मोबाइल झ्याउ लाग्ने यार, यस्तो जारुमा यार हेर्न आइरहेको मा परेन यार। आहा, बरु भुकमा पर्यो होला यार माछा, हेर्दा त पऱ्यो जस्तो लाग्छ। ल फाइनली परेछ अझ एउटा यार, हेर्नु त पुरै कुहिएछ यार। दुईटा तिनवटा ल है ल, आजको तरकारी होला जस्तो छ। यी पा पनि रहेछ पा। ल अझै सानो पनि परेछ है। ल ल म त जान लागेको गोठतिर, एउटा माछा पनि परेन यार आज पासामा, यस्तो रिस उठ्यो। अहिले त बलेन रहेछ यार माछा, कि खोलामा माछै नभएको हो, सिद्धिसक्यो कि हो के हो? यस्तो रिस उठ्यो यार मा, कता जाने हो? मा चाहिँ दुई तिनवटा भयो भने पऱ्यो मा, आजलाई हुन्छ बाउ छोरालाई च्याप्प पारेर। या बिहान बिहान यसरी सास लिनुपर्छ कि। यो लास्ट गहिरो खकेरा हो यो ट्याङ्की चाहिँ होइन खतरा। म कति फिट छु बिर्सेँ यार, म पहिला थाहा थिएन कति फिट थियो भन्ने, ठ्याक्कै 5 कति छु के, मभन्दा नि गहिरो छ कि ट्याङ्की। पौडी खेल्नै डर लाग्छ यार, गाह्रो भन्दा गाह्रै गाह्रो नि, एक्लै खेल्नै डर लाग्छ क्या, एउटा निकाल्ने मान्छे चाहियो नि त होइन। यहाँ चाहिँ अहिले घोप्टेमा न्यु न्यु गोठ बनिरहेको छ। सो हाम्रो के दाइ हो कि काका हो यार बनाउनु भएको होइन, एक्लैले बनाएको कसम एक्लैले, यतिको आँट चाहिँ हुनुपर्छ गाइज। सो अहिलेको ट्याक्क लाएर स्वच्छ वातावरणमा हावा खाँदै हिँडिरहेको छु म चाहिँ अहिले। गाउँतिर भए भालेको आवाज सुन्न पाइन्थ्यो, यतातिर चाहिँ अब अलि जङ्गल जस्तीमा यो नि त, त्यो गर्दाखेरि चराचुरुङ्गी एकदम कराइरह गरेको। यसरी कुलो कुलो हिँड्दैछु म चाहिँ। हात त झला जस्तो भइरह। अब चाहिँ गएर आग ताप्नु हुन्छ च्याप्प सक्नुहुन्छ। त्यो त चाहिँ बुवाले आगो फुक्दै हुनुहुन्छ होइन सर। बाबा मैले झोलामा पैसा भेट्टाएँ। हेर्न बाख्रा। बाबु ओ बाबु डल्ले पुन्टे, म झोलामा पैसा भेटाएँ नि।
यहाँ
कसको कसको पैसा भेट्टाएँ मैले यहाँ झोलामा? कसको र?
मेरो।
हुन्छ खुब मेरो है कति रहेछ यार, यसो हेरौँ न। अबे के दिनुभयो तपाईँले? सक्दैन नि, फेरि सक्दैन नि। आज राति, ए, हिजो राति यसो खोलातिर गइरहेको, म एक्लै गइरहेको यार। बुवा जाऊँ भनेको, बुवालाई मान्नु भएन। अनि एक्लै जोस चलेर मा ट्याक्क त्यो तपाईँहरूलाई के भन्ने होइन, तपाईँहरूलाई थाहा होइन, होइन। ट्याक्क त्यो उ त्यो देखिन्छ त खोला, ऊ देखिन्छ त खोला, उ त्यो देखिन्छ त, त्यहाँदेखि यसो तलतिर गएको थिएँ होइन। अलि लस्स पारामा पा पो मरिरह यार, हा त्यत्तिकै घुम्न गइरहेको त पा मरिरहेको अब तर निस्किँदो रहेछ। अनि आज चाहिँ च्याप्प पारेर यसोको तरकारी खानुपर्ने हुन्छ होइन। सो अनि थोरै त्यहाँ माछा पनि छ। सो हल्का चाहिँ म तरकारी बनाउँछु अनि हल्का चाहिँ सुकाएर राख्छु होइन, यत्रो धेरै खान सकिन्न होइन। त्यो गर्दाखेरि च्याप पारेर सक्दैन नि फेरि है, सक्दैन। हा पा त फेरि लस्स पारामा मऱ्यो कि। यसको नाम चाहिँ फेरि भ्यागुता नि भन्नु होला कसै कसैले होइन। यसको नाम चाहिँ तिकतिके पा हो। यो चाहिँ चेपा भन्छ त हो, चेपा देखेको भए त भन्छ होइन। च्याप्प दामी हुन्छ। पहिला पहिला सानोमा लस्स पारामा खाइदिन्थेँ म नि। सो अहिले चाहिँ आफ्टर लङ टाइमपछि, अरे इङ्ग्लिस, धेरै समयपछि चाहिँ खाँदैछु होइन। सो हेरौँ कस्तो हुन्छ, च्याप्प पारेर अहिले चाहिँ मै बनाउँछु होइन, भुटेर लाम लाम भातसँग खानुपर्ने हुन्छ। बिहान बिहान म चाहिँ तातो दुध खाँदैछु होइन। चियाको सट्टामा दुध गोठा आएपछि त है। पेटभित्र सुरुरुल्ल गइरह होला यार। पेटका त्यो आन्द्राभुँडीहरू पनि कस्तो खुसी भयो होला यार है। गाइस, अहिले चाहिँ घाँस काट्न यसो जङ्गलतिर लाग्दिएको होइन। अछु, यो शीत हेर्नु त, आमामा हेर्न। आज राति यस्तो हुस्सु लागेको थियो नि, हुस्सु भन्छ नि, कस्तो दामी लागेको थियो कि। अघि नै भनिसकेँ मैले तपाईँहरूलाई होइन, 1 बजीतिर यस्तो के गर्नु निस्केको थिएँ भनेर। सो निस्केको त मा यस्तो बवाल लाग्दिरहेको कि, अब हल्का जुन पनि लागेको थियो होइन, खै के हो, जुन पनि लागेको थियो, हल्का दामी देखिरह, हल्का पानी पनि पऱ्यो होला कि, अनि त्यो गर्दाखेरि यस्तो शीतै शीत छ कि। सो अनि अझ बिहान बिहानै हँसिया र बरे लिएर जङ्गल उक्लिँदैछु घाँस काट्न। गोठो बसिसकेपछि घाँस त काट्नै पऱ्यो होइन। सो यही घाँस काट्नलाई बस्या हो गोठो। अब चाहिँ म पिङ खेल्नेवाला छु होइन। हेर्न ल र। हेरौँ है। ल मा अरिन्न त यार क्यामेरा। ल, दामी मजा आउँदैछ यार। छिटो भने फेरि बर्बाद हुन्छ कि। झन्डै ठोक्यो क्या। च्याप्प पारेर भारी पनि हालिदिइसकेँ मैले होइन। उता पारि पारि घाम आइसक्यो त्यतिर। त भारी नै हालिदिइसकेँ होइन। सो अहिले चाहिँ म भुट्नको लागि रेडी गरिरहेको छु होइन। पाहरू सबै अन्डाभुँडी फालिदिएर होइन। ट्याक्क माछा थोरै छ यहाँ। सो पाहरू छ। पहिला चाहिँ माछाबाट सुरु गर्नुपर्छ होइन। ट्याक्क पारेर साह्रो त खिच्चा परिरहेको थियो माछा चाहिँ। हालिदिएँ है ल। ओइ, स्वाइँ गरेन त यार, के हो? खरेकै छैन कि त्यो। टक्क भुटिरहेको म चाहिँ।
अब चाहिँ यो पा हालिदिउँ होइन, च्याप्प। ओइ, मासला। कटमा हालिदिउँ नि फेरि। अरे बाफ्रे बाफ्रे। सो गाइज, मेरो खाना पाकिसकेको छ। सो अब चाहिँ म खाना लगाइरहेको छु होइन। यो अर्जिन एक क्यामेरा गाह्रो छ, कस्तो हो? यही हातले बनाएको खाना अवश्य नै मिठो त भइहाल्छ नै। दामी भयो यार, यस्तो उसले त यार म त दुई थाल भात खान्छु त यार। हट। ओहो, पातो झनै मिठो। यसरी भात। यति मिठो। हड्डी रहेछ का। सो गाइस, अनि सो आजको भिडियो चाहिँ म यतितिर एन्ड गर्छु होइन। जसले अन्तिमसम्म भिडियो हेर्नुभयो, सो तपाईँहरूलाई चाहिँ मनैदेखि धन्यवाद। सो I hope तपाईँहरूले चाहिँ मनोरञ्जन लिनुभयो होला होइन, हल्का फुल्का मेरो भिडियो हेरेर। सो नयाँ हुनुहुन्छ भने सो सब्सक्राइब होइन, लाइक कमेन्ट हानिदिनु होला, त्यही भन्न चाहन्छु। सो बाई बाई गाइस, फेरि नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.